On September 18th, 2024, Daily Vlog 165. In this video,
hello सेवा सबैमा, म चाहिँ हात जोड्न सकिनँ किनभने म बिजी नै छु। चाहिँ हाम्रो घरमा चाहिँ को आउनुभएको छ भन्दा चाहिँ मिस अर्जुना राई आउनुभएको छ। अब
इन्ट्रोड्युसिङ हाम्रो अर्जुना दिदी साकेला भ्लगमा पनि देख्न सक्नुहुन्छ। साकेला भ्लगमा चाहिँ मलाई पुरै इग्नोर हान्नु भएको थियो।
पनि किन हात नलाखेरि भन्दाखेरि हामी चाहिँ एकदम बिजी नै थियौँ, हामी चाहिँ जाँड बेच्नुमा बिजी थियौँ। ल त अर्जुनाको लागि चाहिँ एकदम स्पेसल अब घरकै लोकल कुखुरा यसरी काटेर चाहिँ बनाउँदैछु उसलाई।
नमस्ते, यो चाहिँ हाम्रो भविनको च्यानल हो, धेरैले सब्सक्राइब गरिदिनु होला। वाच टाइम पुग्नु छ, चाँडोभन्दा चाँडो पुगोस् होइन। आज चाहिँ म मेरो प्यारो भाइ बहिनी ठुलो मम्मी सम्धिको घरमा आएको छु। सम्धिको छोराछोरीहरू थरी थरीका छन्। खुसी लागेको छ आज टिङ्गै कुखुरा ढलेको छ। अनि बोल्ने अनि यस्तोमा मन पराउने भनेको चाहिँ सन्जु बान्ता र म मात्रै, अरूले चाहिँ क्यामेरै देखेको छैन।
मम्मीलाई त अनि क्यामेरा देखाए बित्तिकै भागिहाल्नुहुन्छ।
हो, यस्तो सपोर्ट गर्नु न, त्यस्तो पो मिल्छ त यस्तो भ्लगमा त।
अन्त
ठ्याक्कै सीता राई श्रेष्ठहरूको त्यत्तिकै हिट भएको होइन नि, त्यो परिवारको बन्डिङ एकदम मिलेर हो नि त्यस्तो भएको। रमाइलो
पहिला त नगर्नु भन्थ्यो अरे होइन, पछि अनि मम्मीलाई त्यो चाहिँ स्टोरी सुनाइदिनु भने है।
तपाईँलाई खोज्छ क्या यसो गरेर नै, आहा मम्मी यस्तो रहेछ भनेर
अन्त यता मम्मी पनि भाइरल मम्मी हुनुभयो भने मम्मीको कुखुरा पाल्दा पाल्दा आज एउटा कुखुरा ढलिहालेको छ। अब दसैँमा कतिवटा ढल्ने हो,
पाहुना आउनुपर्छ कि क्या हो यहाँ ढल्नु सम्धि र सम्धिको छोरीले पकाएको खानेकुरा चाहिँ म वेट गरिरहेको छु। हाम्रो चलनमा चाहिँ किचनमै पाहुनाहरू बस्छन्, कति बेला पाक्छ र ठाउँ
बाख्रासँगै होइन।
चाख्नु पनि पाहुनालाई नै दिँदो रहेछ यहाँ त। अघि मैले चाखिसकेँ, तर त्यो फेरि कति बेला चाहिँ अलिक धेरै दिन्छ भन्ने कुरा छ। नयाँ कुरा चाहिँ म तपाईँहरूलाई यहाँ सुनाउँछु। लाइसेन्स झिकेर आइयो, पास गरेर भरे त्यो राजस्व नतिरी गुर्र घर आइएछ होइन। म त पास भएको खुसियालीमा नि सबै फेल भयो, म भएकोले त कुदेको त आमा।
20 likes possible?
So what's up guys, new vlog अनि welcome to Bhabin Rai vlog भन्नु पऱ्यो। आज चाहिँ हाम्रो डेली भ्लगको 164 डेज भइसक्यो भन्नु पऱ्यो। अनि आज चाहिँ अब यसो हल्का तातो पानी मम्मीले दिनुभएको छ, तातो पानी खाएर यसो बढाउनु बाँकी छ भन्नु पऱ्यो, बढाल्छु अनि सिधै ठुलो मम्मीहरूको मेसिनतिर जान्छु। सो इन्जोय the vlog भन्दै लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै भिडियोलाई अगाडि बढाऊँ। So get into the video त। गाइजहरू टक्क मेरो बढाउने काम चाहिँ सकिसक्यो भन्नु पऱ्यो। अनि टक्क यसो चिया पनि अब मम्मीले बनाउनु भएको छ, अब यसो चिया खानु पऱ्यो। चिया खाएर अब एकछिन बस्छौँ अनि ठुलो मम्मीहरूकोतिर जान्छु होला एकछिनतिर। सो एकछिनमा भेटौँ है त गाइजहरू। सो गाइजहरू टक्क म चाहिँ जानु लाग्नु पऱ्यो घरतिर। के गरेर लाउनु भएको छ सायद यो मामाले चलाउनु भएको। अनि साइकल चाहिँ टक्क बनायो भन्नु पऱ्यो, टक्क सिट सिट सबै कभर चेन्ज गरिदियो भन्नु पऱ्यो। टक्क घाम चाहिँ लागेको छैन आज चाहिँ, मौसम चाहिँ हल्का यस्तै छ भन्नु पऱ्यो। मन परेर हिजो हल्का सिट पनि दामी भएको छ, दाइ चाहिँ दुख्दैन। अब गियर सेयर बनाइयो भन्नु पऱ्यो। केमा छोइरहेछ, केमा छोइरहेछ जस्तो लागिरहेछ। टक्क गियर पनि बनायो, ब्रेक पनि बनायो, सिट पनि चेन्ज गरिदियो। कतिको चाहिँ अब 2000 क्या खर्च चाहिँ के कराइरहेछ। उताबाट चल्दैन होइन, केमा छोइरहेछ क्या, केमा छोयो जस्तो यार, के कराइरहेछ म।
के छोयो जस्तो छ यार मलाई, कराएको कराइ गर्छ बनाएको झनै बिग्रियो जस्तो छ मलाई। मलाई त्यसो के कराएको हौ म, के ब्रेक कराएको एउटा बनाउँछु मलाई अर्को बिग्रिन्छ यार, किन गर्नु गाह्रो छ हौ। यताको ब्रेक नहान्नु भन्दा पुरै तातेर के यस्तो धेरै टाइट भयो जस्तो त, टाइट गर्न लगाएको त्यो पनि भएको जस्तो लाग्यो। कराएर होइन। आजको दिन पनि यसरी बित्यो भन्नु पऱ्यो। अब हिजोको भ्लगमा देख्नुभयो होला साइकल बनाएको, साइकल बनाउँदा मलाई 2000 सकिहाल्यो, कराउनु थाल्यो क्या फेरि। दिनुहोस्। हाम्रो चाहिँ फेरि आइतबारदेखि कलेज सुरु भनेको 6 गतेदेखि, आज कति गते पनि थाहा छैन क्या, बिहान कस्तो थाक्यो। हिजो भर्खर साइकल बनाएको फेरि अर्को आवाज आउनु थाल्यो क्या, एउटा बनाउँदा मलाई अर्को बिग्रिन्छ। म साह्रो छ हौ मलाई पनि। त्यो चारको बाटो आइपुग्यो भन्नु पऱ्यो, गियर बनाएको मलाई कराउँछ क्या अगाडिको, के भन्नु अब। अहिले चाहिँ अलिक कराउनु छोड्यो, यो कहाँ यहाँ राखिदिएको फेरि। त्यस्तो छ भन्नु पऱ्यो आजको दिन, यसरी सुरुवात हुँदैछ भन्नु पऱ्यो। अब सधैँ चाहिँ अब त दिनै छ र, अब टक्क मेरो चाहिँ काम त छैन नि त खान त। अब यसरी नै दिनहरू चल्दैछ भन्नु पऱ्यो, त्यो चाहिँ किन खाएको होला। अब जे जस्तो भए पनि अब चल्दैछ भन्नु पऱ्यो। आजको दिन पनि यसरी सकिन्छ। अब चाहिँ केही काम त छैन, काम प्लान नै हुनु पऱ्यो। कलेज चाहिँ आइतबारदेखि लाग्ने कुरा भएको छ भन्नु पऱ्यो, नोटिस चाहिँ आएको रहेछ। म त भाइबरमा आएको थिइनँ, हाम्रो साथीले मेसेज पठाएको थियो आएको रहेछ है भनेर। Thank you त्यसको लागि। जस्तो भए पनि आइतबारदेखि कलेज जानु पर्ला। मैले चाहिँ कस्तो गर्मी भइरहेछ क्या मलाई, साइकल 2000 खर्च गरी गरी साह्रो छ मलाई साइकल पनि। त्यस्तो पाराले त साइकल पनि के चलाउनु जस्तो भएको छ कि, पैसा खर्च भएको देखेर के भन्नु। तर एउटा चल्ने यताउता गर्ने माध्यमै एउटा मात्र छ, के गर्नु बनाउनु पऱ्यो। यता चल्दिउँ खाली भएको बेलामा भनेर हो म चाहिँ यता आइदिएको। त्यो टक्क लगाएर लास्टै गर्मी भइरहेको मलाई चाहिँ भित्र भित्र टाउकोमा चाहिँ मलाई पसिना पनि बढी आएर एउटा त खाली खाली छ, कुर्नु पर्ने हुन्छ एकछिन। कलेजको बस आउँदो रहेछ। साइकल बनाएको झनै बिग्रियो जस्तो पनि कति लाग्दो रहेछ। छिटाएर टक्क लगाएर यसरी चल्दिने हो। सिट गर्न फेरि सिटले पनि डिस्टेन्स चाहिँ गराउँदो रहेछ है, सिटको हाइट पनि छ नि त, त्यही भएर यताबाट लाग्नुपर्ने हुन्छ। अब सधैँ चाहिँ ठुलो मम्मीहरूकोमा त आइपुगेँ, जाँदाखेरि यसो साइकल आउनु पऱ्यो मलाई। हेलो हेलो कसरी छ? सो गाइजहरू, हामी चाहिँ टक्क यसो गेम हान्दैछौँ। हामी दाजु पनि हान्दै हुनुहुन्छ। एकछिन गेम हान्छु अनि फेरि फर्किनु पर्ने हुन्छ एकछिनमा। सो एकछिनमा भेटौँ है त तल। टक्क गेम पनि सुरु भएको छ भन्नु पऱ्यो। गएको उरुमा चाहिँ टक्क गएको, साइकल पनि बनाउनु पर्ने। टाटा दिदी बनाउनु पऱ्यो यार, त बनाएको एउटा बिग्रिन्छ म लाग्छ। तिमी मेरो बिहानी साँझ टक्क लाएर त्यो सानो दाजु जाम खोले जस्तो छ आजको दिन त। बल्ल बल्ल अलिअलि घाम लाग्दा जस्तो छ। अब साइकल यसो बनाउनु पऱ्यो नि होइन, यसो केमा छुन्छ धुन्छ मलाई लागेको गाह्रो छ हौ मलाई। टक्क गएर खानासाना खान्छु, भ्लग एडिट गर्नु छ। अब आइतबारदेखि चाहिँ फेरि कलेज लाग्नु सुरु भइहाल्छ। यस्तो छ भन्नु पऱ्यो, यसरी चल्दैछ जिन्दगी दिनहरू भन्नु पऱ्यो। केही छैन, कतै जाने प्लान स्लान छैन। अब चाहिँ त्यति हो अहिलेसम्म चाहिँ। अब ब्रेक हाने कि कराउँछ क्या, यसो बनाउनु त परिहाल्यो। क्वाँ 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 कराएको कराइ गर्छ कि अल्छी लाग्दो। यत्रो छोडिरहेको छु म। एकछिनमा भेटौँ त, साइकल बनाउँछु अनि।
फेर्दैौँ कि
अहिले यतिको होस्, दसैँभन्दा अगाडि चाहिँ कतिसम्म खुल्छ तपाईँको?
खुल्छ पुरै दसैँ गर्ने,
दसैँसम्म खुल्छ? फेरि बनाउँला। अब
दसैँ तिहार सबै खुल्छ।
जानुहुन्न कहीँ? कति दिन भयो त?
चलाएर हेर्नु भयो पैसा पक्का होइन, साइकल चलाएर हेर्नु।
ए मलाई अहिले त करा छैन। ल दाजु धन्यवाद। ल अहिले चाहिँ अलिक करा होइन, अलिअलि त कराउँदो रहेछ। अब ब्रेक सु नै फेर्नुपर्ने रहेछ, नोटिस आइरहेको छ त।
आउनु पर्ला हो अर्को।
अब कति एक डेढ हप्ता त होला फेरि कलेज।
त्यही त दसैँपछि गएर होइन नि।
पैसा उठाउनु पऱ्यो नि दसैँ तिहारको, दसैँ तिहारको पैसा उठाउनु पऱ्यो नि कलेजलाई।
हँ,
ल कसलाई कुरेको कि एक्लै?
कता जानु लाग्यो काममा?
होइन यतै कामै छैन अहिले त।
म अफिस जानु लाग्यो।
ल भाइ त ल भेट्दै गरौँ ल।
ल।
टक्क साथी त छ भन्नु पऱ्यो। अब चाहिँ यसो घर फर्केर यसो खानासाना खानु पऱ्यो। कलेजदेखि आइतबारदेखि कलेज हो नि त, थाहा नै रहन्छ केटोलाई त। यस्तै छ भन्नु पऱ्यो, केटो अफिसहरू जान्छ, आफ्नो अफिस छैन, यस्तै छ भन्नु पऱ्यो। यस्तै छ भन्नु पऱ्यो, मतलब त्यसरी चल्दैछ भन्नु पऱ्यो। तिमी मेरो बिहान साँझ तिमीलाई बाटो हेरौँला। विपुलहरू पनि फर्किँदै रहेछ, विपुलको पासपोर्ट बनिसक्यो होला। अब विपुल पनि जाने भयो, केटोले पनि एक्सपिरियन्स गर्ने भयो। अब कहीँ होइन, यसो चाइना हो, नजिक त नजिक हो, तैपनि अब इन्टरनेसनल ट्रिप भने इन्टरनेसनलै हो नि त। यदि 450 रुपियाँ लाग्छ अरे क्या मलाई पैसा त। त्यसो त खर्चै खर्च मात्र अझै। अब एउटा बनायो अर्को बिग्रिन्छ, अरू कराउनु त थालिसक्यो।
At night.
साइकल नचलाउनु पर्ला जस्तो छ, यत्तिकै छोडिदिएको हुन्थ्यो। फेरि यो बिग्रियो, अब के भन्नु। अस्तिसम्म ठिकै थियो क्या, बरु मान्छेलाई जति धेरै गऱ्यो त्यति हजुर हुन्छ भन्छ त्यस्तो। अस्तिसम्म ठिकै थियो, त्यसरी बनाएको त्यसपछि जाने एउटा बनायो अर्को बिग्रिसक्यो। साइकल पनि नचलाउनु पर्ला जस्तो त, सबै ब्रेक लाग्दैन कि, त्यसो त लाग्दा लाग्दैन थियो। खर्च पनि के साह्रो खर्च, बाइकको त झनै कति खर्च हुन्छ है, बिग्रिएला कहिले के बिग्रिएला, सर्भिसिङ भन्यो। त्यो घर पनि पुग्न लाग्यो भने पऱ्यो सधैँ चाहिँ, के गर्नु काम साम छैन। टक्क पुग्यो, अब माथितिर भेटौँ ल। हाम्रो सम्झाले चाहिँ टक्क यसो चटपटी बनाएर छ नि, मलाई पनि यसो दिएको भन्नु पऱ्यो। आजको दिन चाहिँ यसरी नै बित्दैछ अनि खासै केही पनि गरिनँ। त्यही अघि खानासाना खाएर यसो सरसफाइ गरेँ अनि टक्क बाहिरको मौसम चाहिँ यस्तो छ, पुरै धुम्मेको छ भन्नु पऱ्यो, पानी पर्ला आज पनि। सो म चाहिँ अब यसो चटपटी खाएर यसो स्ट्रिम गर्न लाग्यो भन्नु पऱ्यो। सो भरेतिर भेटौँला है त। अनि टक्क हाम्रो ठुलो मम्मी पनि आइसक्नु भयो होला, ठुलो मम्मी र विपुल। अब भरेतिर यसो जान्छु फेरि। सो अहिलेलाई यति नै भन्दै, खासै भिडियो केही छैन, त्यही घरमा बस्दाखेरि केही त हुँदैन। सो इन्जोय the vlog है त। सो गाइजहरू टक्क फेरि यसो स्ट्रिम गर्दै सम्झाले फेरि खाजा पकाएर ल्याइदिएको रहेछ भन्नु पऱ्यो। अब यसो खाँदै म चाहिँ स्ट्रिम गर्छु। सो चाहिँ सिधै स्ट्रिम पछि भेटौँला है त।
हेलो सेवा सबैमा, म चाहिँ हात जोडाउनु दुईजना जोड्न सकिनँ किनभने म बिजी नै छु। अब आज चाहिँ हाम्रो घरमा चाहिँ को आउनुभएको छ भन्दा चाहिँ मिस अर्जुना राई आउनुभएको छ। अब तपाईँहरूले
यता इन्ट्रोड्युसिङ हाम्रो अर्चना दिदी, हाम्रो साकेला भ्लगमा पनि देख्न सक्नुहुन्छ।
उहाँ
तर साकेला भ्लगमा चाहिँ मलाई पुरै इग्नोर हान्नु भएको थियो,
के गरेर हानेको थिएँ?
इग्नोर हान्नु भएको थियो।
इग्नोर पनि किन हान्दाखेरि भन्दाखेरि हामी चाहिँ एकदम बिजी छौँ, हामी चाहिँ बिजी थियौँ, हामी चाहिँ जाँड बेच्नुमा बिजी थियौँ।
जाँड बेच्नु ल।
ल तपाईँहरूलाई मैले भनिहालेँ। अनि आज चाहिँ अर्जुनाको लागि चाहिँ एकदम स्पेसल अब घरकै लोकल कुखुरा यसरी काटेर चाहिँ बनाउँदैछु। उसलाई चाहिँ अझै एकदम सन्जुले चाहिँ यस्तो बनाउँदो रहेछ भनेर पारौँ भनेर चाहिँ बनाइदिँदैछु भनेर पनि मिल्दैन, किनकि अब म चाहिँ अब धेरै बोल्छु होला होइन, तर म राम्रै बोल्छु। तर अब यसलाई चाहिँ स्थगित गर्दै अब हाम्रो मिस अर्जुना राईले चाहिँ केही दुई शब्द बोल्नु। हजुर बोल्नु।
हाम्रो भ्लगमा यसो दुई शब्द बोलिदिनु पऱ्यो हाम्रो नाना।
खै म कहाँ देखिन्छु? ए त्यहाँ देखिरहेको।
हजुर ल के बोलिदिनु पऱ्यो?
नमस्ते, यो चाहिँ हाम्रो भविनको युट्युब च्यानल हो, धेरैले सब्सक्राइब गरिदिनु होला। चाँडै कति छ अरे तिम्रो पुग्नु?
4.2K।
4.2
हजुर
4.2। उहाँको चाहिँ वाच टाइम पुग्नु छ, चाँडोभन्दा चाँडो पुगोस् होइन।
हजुर।
अनि आज चाहिँ म मेरो प्यारो भाइ बहिनी अनि ठुलो मम्मी
कसले अब टिपेर त्यसको बनाएकै छैन, ऊ भुटेर बनाएको।
सम्धिको घरमा आएको छु है। यता सम्धिको छोराछोरीहरू पनि देखाइदिउँछ न।
जनताहरू हाम्रो घरमा चाहिँ अलिक धेरै धेरै नै छ भन्नु पऱ्यो।
अनि सम्धिको छोराछोरीहरू थरी थरीका छन्।
अलिकति पिस्नु त अझै अलिकति मैले हो।
अनि खुसी लागेको छ, आज सिँगै कुखुरा ढलेको छ है। अनि हामी बोल्ने अनि यस्तोमा मन पराउने भनेको चाहिँ सन्जु बान्ता र म मात्रै, अरूले चाहिँ क्यामेरै देखेको छैन।
हाम्रो मम्मी पनि, मम्मीलाई त झन् क्यामेरा देखाए बित्तिकै भागिहाल्नुहुन्छ।
मलाई चाहिँ किन देखाउनु त है?
हो यस्तो सपोर्ट गर्नु न, त्यस्तो पो मिल्छ त यस्तो भ्लगमा त ठ्याक्क यसरी
अन्त
ए मम्मी सपोर्ट गरेको गरेको कति गर्नुहुन्छ गर्नुहुन्छ उहाँले त है।
मम्मीलाई त क्यामेरा देखाउनुपर्छ है, भागिसक्नुहुन्छ।
क्यामेरा यस्तो तेर्सो छ किन तेर्साइस्?
अरूले गराइहाल्यो।
अब हेर न मम्मी, आमा मम्मी
सुनिता राई श्रेष्ठहरूको त्यत्तिकै हिट भएको होइन नि, त्यो परिवारको बन्डिङ एकदम मिलेर हो नि त्यस्तो भएको, रमाइलो
अन्त पहिला त नगर्नु भन्थ्यो अरे होइन, पछि अनि मम्मीलाई त्यो चाहिँ स्टोरी सुनाइदिनु भएन है।
यस्तो पो रहेछ। अब तपाईँलाई खोज्छ क्या यसो गरेर नै, आहा मम्मी यस्तो रहेछ भनेर मिठो बोल्नु।
अन्त कि त मम्मी पनि भाइरल मम्मी हुनुभयो भने
उता समीक्षालाई देखाइदेऊ न,
सम्झ त झनै
दिदीको कुखुरा पालन कोही आउँछ फेरि टोलाउँछ।
मम्मीको कुखुरा पाल्दा पाल्दा आज एउटा कुखुरा ढलिहालेको छ। अब दसैँमा कतिवटा ढल्ने हो?
पाहुना आउनुपर्छ कि क्या हो यहाँ ढल्नुलाई?
दसैँमा अब कतिवटा,
जो चाहिँ खाँदैन त्यो चाहिँ कुखुराको कुरा गर्छ,
अघि खाइछ एक थाल सबैभन्दा अगाडि।
तेर्सोमा पुग्ने
मासु खाँदैन नि त।
तेर्सोमा तेर्सो त्यो हाम्रो
त्यही त,
अब कतिवटा कुखुरा भएछ मम्मी?
एक मान्छे थियो त खाँदैन के भएन।
40।
कतिवटा?
तर त्यो चाहिँ त्यस्तो
अब 5-6 वटा थाल।
मसिनो मसिनो सुत्न त 10-12वटै छ नि।
तर अब तर त्यति साह्रो लोकल कस्तो हुन्छ भने अलिकति मासु लाग्दैन, अनि त्यसको सुप चाहिँ खानु राम्रो हो एकदम।
त्यो सबै काट्ने हो? हाम्रो मम्मी चाहिँ फेरि घरको मात्र खानुहुन्छ,
हड्डी नै हड्डी हुन्छ।
यो भविन यो एप्रोन कसैले गिफ्ट गर्दाखेरि हुन्छ मलाई, किनकि
स्पोन्सर गरिदिनु होला।
सम्धि र सम्धिनी, ए सम्धि र सम्धिको छोरीले पकाएको खानेकुरा चाहिँ म वेट गरिरहेको छु। हाम्रो
सम्धि साथ आउन बाँकी नै छ।
यता देऊ न, हाम्रो चलनमा चाहिँ यहाँनिर किचनमै पाहुनाहरू बस्छन्, कति बेला पाक्छ र खाउँ भनिराखेको।
बाख्रा सुन्दै होइन, आधा भोक चाहिँ
चाख्नु पनि पाहुनालाई नै दिँदो रहेछ यहाँ त।
स्पेसल होइन।
अघि मैले चाखिसकेँ, तर त्यो फेरि कति बेला चाहिँ अलिक धेरै दिन्छ भन्ने कुरा छ।
त्यो चाहिँ नयाँ नियम हो। पाहुनालाई चाख्नु।
अब यस्तै छ भन्नु पऱ्यो। अब हल्का जे जस्तो भए पनि
फेरि अर्कोले पनि देखाउँदै उसको नि भ्लग हो क्या, mini vlog.
उसको त मिनी भ्लग रिलवाला पो त उसको त
Welcome to my mini vlog. Samiksha Rai
सम्झाएको फेरि नबोल्नेवाला भ्लग है।
स्वागत छ। गर न।
सम्झाएको फेरि नबोल्नेवाला भ्लग है।
भविन त्यो पानी अन गर गर तातो पानी
टक्क यहाँ तातो पानी यस्तो अहिले मम्मी खानुहुन्छ, समीर पनि खान्छ तातो पानी। अहिले चाहिँ अलिक बिरामी भएर, बिरामी मान्छे त कहाँ कहाँ डुलेर आइसक्यो। हिजो हामी डुल्न गएको, हिँड्दै गएको उता समीरको लाइसेन्सको उता आयो कि आएन भनेर उता तपाईँको कहिले निकालिसक्नु
लाइसेन्स ए निकालिसकेको छ?
त कहिले निकालेको
भयो?
ए मेरो त जमानामा नि, म त खतरा मान्छे, कार्ड आइसकेको नि,
होइन कार्ड के कार्ड, ए त्यही कार्डको लागि गएको।
आएछ?
2 वर्षमै पाएँ मेरो त।
अगस्तसम्म मात्र आएर छ समीरको चाहिँ सेप्टेम्बर के कहिले गर्छ कि।
फेरि नयाँ कुरा चाहिँ म तपाईँहरूलाई यहाँ सुनाउँछु। लाइसेन्स झिकेर आइयो, पास गरेर भरे त्यो राजस्व नतिरी गुर्र घर आइएछ होइन। त्यो हाम्रो कुक थियो नि सन्जु, त्यो भाइले पो जाऊ त भाइ मेरो पक्का पनि स्मार्ट कार्ड आयो होला भनेर पठाएँ होइन। दुईचोटि गयो, दिदी तपाईँको त खोइ यो उमा त केही एक वर्षसम्म त मैले त्यो ऊ के अरे लाइसेन्स नम्बर बेगर कुदाएको। अनि हेरेको भए पो एकचोटि हेरेको थियो, यस्तो ट्राफिकहरू पनि त्यस्तो हुँदो रहेछ।
केही भनेन?
अलिक यस्तरी बस्नु न, तपाईँ त ए गरेर बसेको छ।
म अर्ग्यानिक बसाइ हो। अनि त्यस पछाडि
बस्देऊ न, उसले राम्रो रिल्स खिचिदिन्छ।
अनि
ल अब चाहिँ भयो।
दोस्रोचोटि गएको होइन। अनि त्यो भाइले चाहिँ दिदी तपाईँले त राजस्व के हुन्छ नि एउटा तिरेको बिल हुन्छ नि खोइ भन्छ, खोइ मलाई के थाहा त भन्छ, त्यो हुन्छ कि मेरो त्यस्तो छ त भनेर अनि उसलाई दिएँ। त्यो भरे त अनि रमाइलो कुरा हो यो चाहिँ। अनि भरे त ए तपाईँले त अनि पास गरेर पैसा तिर्नुभयो भन्छ, के को तिर्छु भन्छु है, त्यही त हो नि। अनि तपाईँको त लाइसेन्सैको नम्बरै रहेनछ, लाइसेन्स नम्बर दिन्छ कि राजस्व तिरेपछि भन्यो। अनि गएर अनि पो ए भने 1500 पैसा पठाइदिएँ। 1500 पैसा पठाएपछि चाहिँ लाइसेन्स नम्बर आयो। आएपछि एक वर्ष पछाडि फेरि स्मार्ट कार्ड आएको, नत्र एक वर्ष लस भयो।
समीरको चाहिँ ठ्याक्कै एक महिना अगाडिको वाला मात्र आएको छ क्या, 2022को
समीरको त्यस्तो त भएको छैन नि, हेर्नु है त्यहाँ लाइसेन्स नम्बर हो त्यस्तो रहेछ।
छैन, सबैतिरको।
म त पास भएको खुसियालीमा नि सबै फेल भयो, म भएकोले त कुदेको त आम्मा
साथीहरू घाटोमा आफै।
कहाँ कहाँ कुद्नु भयो होइन?
घरतिर आएको त भयो लाइसेन्स नम्बरै छैन।
धन्न ट्राफिकहरू पनि त्यस्तै भएर होइन?
सन्जुले अरे मिराले ऊ मेरो साथीले पास गर डल्लीले भनेर उम्लाएर गर्दै आयो। हामी पनि ठ्याक्क पस्यो हिँड्यो।
स्कुटी मात्र कि बाइक पनि?
बाइक त होइन के स्कुटर नि, बाइक त म खुट्टाले भ्याउँदैन, म सानी छु।
ए मेरो साथी त सानोले त चलाउँछ, डल्ले भए पनि।
मम्मी त भ्लग किनै खिचिरहेछ।
त्यो
अर्को इन्ट्रेस्टिङ कुरा गर्देऊ अर्जुन।
अर्को के झन् इङ्ग्लिस पनि के पो बोलिपठायो। यहाँ त सानो छ त,
त्यो सानो छ।
अनि कम्प्युटरमा त्यत्रो ठुलो देखिँदैन,
अनि मोटो पनि देख्दो रहेछ मलाई त।
त्यो यस्तो वाइड हुन्छ नि त, त्यही भएर।
त्यो ऊ व्हाइटबाट यस्तो हुँदो रहेछ है, जुम ताने जस्तो। उयो अस्ति यो दाइको पनि त्यही गोप्रो रहेछ। त्यो हाम्रो वीरेन्द्र दाइको अस्ति त्यो फुचेको सुटिङमा म त यत्रो पो निक्लिरहेको थिएँ,
किन ढोका लगाएको?
रोमन चाबी नलाउ,
म यत्रो निक्लेको थिएँ त्यहाँ, यत्रो मान्छे,
उसले त वासै छैन, म जस्तो आयो त्यस्तै लगाइदिन्छ त।
त्यही भएर नमानेको।
भबिन त
त्यही भएर जस्तो छ त्यस्तै त निक्लिने भने होइन?
हावा लगाइदिन्छ।
त्यही भएर त मेरो त कस्तम ज्यान आफै देख्छु आफै रिस उठ्छ त्यो भ्लगमा क्या, यत्रो निकालिदिइरहेको हुन्छ।
अलिक राम्रो
त्यो त नि स्लिम गर्नु मिल्दैन होला नि त नि,
अनि
मिल्दैन हौ।
त्यस्तो त कहाँ मिल्छ र नि।
खिच्दा चाहिँ मिलाएर खिच्नु पर्यो नि। म त बसेको छु, जेसुकै निक्लोस्।
है ल। सो गाइजहरू अब एकछिनमा भेटौँ ल। हाम्रो सन्दरले टक्क हाम्रो अचार बनाउँदै हुनुहुन्छ, अचार
अहिले विक्रम आउँछ अहिले।
विक्रम दाइलाई पनि देखा अहिले आएर।
मसला।
म केही नदेख्ने भएको छु।
सो गाइजहरू यसो रेडी हुनु लागिसक्यो भन्नु पऱ्यो। यता यसलाई चाहिँ के भन्छ रहेछ नि त, अर्को वाचिपा।
वाचिपा।
हाम्रो साथीलाई वाचिपा खुवाइदिएको के दिदी, कहिले खाएर हिँड्छ के राई नै। अनि बाबाहरूलाई पनि थाहा रहन्छ, उसको मम्मीलाई चाहिँ कसलाई थाहा रहेछ, अनि खुवाइदिएको। अनि मन पर्दैन भन्दै थियो पछि त कलेजमा मलाई त क्या मन पऱ्यो यार, अर्कोचोटि पनि बोलाउन भन्दै थियो कि।
आज मैले सिकाएर अर्कै खालको बनेको छ, खाऊ त चाह त, तिमीदेखि सुरुवात गरौँ।
म त खाँदिनँ नि।
खाऊ न अब।
सल तैँले मलाई धन्यवाद दिनुपर्छ कि पर्दैन? मलाई साथीले छस्, मैले पकाएर दिनुपर्छ अझ हो, अझै डन गर्छस्।
अब कुकम्यानै भएपछि नपकाए कसले पकाउँछ त होइन?
पुरा एउटा भिडियोमा त यसरी अब यो दिदीले, यही दिदी हो हाम्रो घरको कुकम्यान, मिठो मिठो बनाउनुहुन्छ पुरा, मलाई फकाउनुको लागि त पुरा तारिफ हान्दै रहेछ।
हेरेको थिएँ म नि तिमीहरूको त्यो मैले एकचोटि पुरी र आलु खाएको देखेँ कञ्चन र म बसेर हेर्दै थियौँ होइन। ल कञ्चनको पिठो मुस्न भनेर हतार हतार पकाएर खाएको,
इन्फ्लुएन्स भएको।
कस्तो खानु मन परेको क्या त्यो पुरी त। अनि हतार हतार खाएको मैले र कञ्चनले यति धेरै। फेरि आज मोटर पनि उसिनेको थियो होइन सन्जु, कस्तो मिठो सिम्पल केही नलाई होइन, त्यही टमाटर र प्याज र त्यो सिटी लगाइदिएको नुन थोरै अजिना फुई अनि धनियाँ सानो तपाईँको त हातै मिठो अरे।
हामी पनि फर्स्टचोटि खाँदा त आइछ नि त, कस्तो मिठो भएको त है। यहाँ त टन्ने पनि थियो,
ए पुरी हामी यता टन्नै बनाउनुपर्छ, मेरो हातै गल्छ नि हो मम्मी, यो दिएको दिएको गर्छ, यति नै यति नै गर्छ पुरा मैले हँस्छु।
खानु पऱ्यो नि त।
फेरि बुढाबुढी भए त छोरी खाँदैन, यहाँ त चल्दो बल्दो छ। एक बोरा चामलले कति पुग्छ हौ?
चाहिन्छ तिन बोरा मात्र महिनामा, महिनामा 3 बोरा मात्र।
महिनामा 3 बोरा मात्रै सकिन्छ
3 बोरा आउँछ, 3 बोरा।
महिनामा, भनेपछि अब हिसाब गर।
यो चाहिँ पहिलोचोटि मैले सुनाउँदैछु गाइस, यहाँ चाहिँ 3 बोरा महिनामा 3 बोरा खाने भनेको चाहिँ यो
रिभिल
सुन्नुहोस्, त्यही भएर म किन हतापता साथीहरू पाहुना बोलाउँदिनँ, मेरै गाह्रो हुन्छ यहाँ घरमा। एक बोरा चामल पनि 3 महिना एक महिनामै सकिन्छ, त्यही भएर नबोलाएको।
त्यो चाहिँ कसरी अनि एक बोरा चाहिँ घर, यहाँ घर ठुलो बुवा ठुलो मम्मीले, एक बोरा चाहिँ
ओ अन्त माडो त पानी।
समीरले,
भयो भयो, म यहाँ पानी हाल्छु।
समीरले होला,
समीर त थोरै खान्छ।
समीर थोरै खान्छ, यो होटलले खाने हो।
अनि एक बोरा चाहिँ समीक्षा र सन्जु किन्ने हौ, खानु त सबैले।
ए
ए किन्ने भनेको
नभए त यहाँ त घर थिएन र भाडामा बस्ने यति नै पाल्ने भन्छ यिनीहरू उहिले उठी
गाह्रो छ नि।
है, कोठा भाडामा बस्ने भए त तिमीहरूलाई उहिले गएको लगिसक्यो। यहाँ आफ्नै घर र पो रहिँदा त अलिअलि। रमाइलो गफ गरेँ मैले होइन, धेरै उसको वाच टाइम छिटो पुऱ्याइदिनु
अन्त यसो राम्रो होस् होइन, अब
एकदम।
आमा म राम्रो होस् होइन अब अरे।
राम्रोको लागि चाहिँ गर्ने हो नि। ल एकछिनमा भेटौँ ल। यसो केटाहरू पनि के गर्दैछ।
हेर न,
यो वाट्सअप।
एउटा कहाँ
सो गाइजहरू हाम्रो चाहिँ यसो हल्का रमाइलो हुँदै चाहिँ हाम्रो चिसो डालमोट।
मैले खाने यहाँ।
हाम्रो मामा चाहिँ गिटार बजाउँदै हुनुहुन्छ। गुलाबी आँखे कोमा
राईमा को कहाँ यो बिग्रेको कपरेल चाहिँ ठिकै छ त माल।
अलि छ।
यहाँ त्यो छ नि त यहाँ। यो ल अस्ति छिटो आउनु मात्रै हुन्छ।
सो गाइजहरू आजको दिन यसरी बित्यो। सो आजको लागि यति नै भन्दै see you at the next vlog. Till then good night होइन, भोलिको भ्लगमा भेटौँ ल। टाटा। सो टाटा टाटा गरिदिउँ गाइजहरू। अर्को भ्लगमा भेटौँ है त गाइजहरू।
Thanks for watching. Subscribe for more.